चाहिँ हामी बालबालिकाहरूमा देखिने एउटा समस्याको बारेमा कुरा गर्न लाग्छौँ, जुन चाहिँ यो मानसिक स्वास्थ्यसँग एकदम सम्बन्धित छ। त्यो समस्या भनेको चाहिँ बालबालिकाहरु स्कुल जान नखोज्नु अथवा स्कुल नगएर घरमै बसिरहनु। यो समस्याहरू चाहिँ हामीले हाम्रो कार्यक्षेत्रमा एकदम धेरै देखिरहने समस्या हो। जस्तै बालबालिकाहरु स्कुल गइरहेको हुन्छ, त्यसपछि केही टाइमपछि कुनै कारणले गर्दा स्कुल जान छोड्छ र नजाने क्रम हुँदा हुँदा महिनौ बितिसकेको हुन्छ। कहिलेकाहीँ हामीकोमा आउँदाखेरि 3 महिना 4 महिनादेखि नै स्कुल नगइरहेको त्यस्तो अवस्था पनि हामी भेट्छौँ र स्कुल पठाउन खोज्दाखेरि अभिभावकहरू पनि बालबालिकालाई स्कुल पठाउन असमर्थ हुन्छन्। र त्यो स्कुल नगएको टाइममा के गर्छ त बालबालिकाले भनेर हामीले सोद्धाखेरि चाहिँ दिनभरि घरै बसिरहेको हुन्छ, कुनै खासै एउटा रुटिन पनि फलो भइरहेको हुँदैन र धेरैजसो टाइममा टिभी हेर्ने, मोबाइलमा गेमहरू खेल्ने, इन्टरनेट चलाउने जस्तो क्रियाकलापहरूले नै समय बिताइरहेको हामीले भेटिरहेको हुन्छौँ। र यसले गर्दाखेरि चाहिँ अभिभावकहरू एकदमै चिन्तित अवस्थामा हामीकोमा आउनुहुन्छ। अब कारण के हुनसक्छ स्कुल नजाने र यो मानसिक स्वास्थ्यसँग कसरी सम्बन्धित छ भनेर हामीले कुरा गर्नुपर्दाखेरि चाहिँ स्कुल नजानु भनेपछि धेरैजसो हामीले देख्दाखेरि बालबालिकाहरूलाई कुनै न कुनै किसिमको तनाव भइरहेको हुन्छ, जसले गर्दा चाहिँ ऊ स्कुल नजाने खालको लक्षणहरू उसले देखाउन थाल्छ। धेरैजसो हामीले त्यस्तो देख्ने तनावहरू चाहिँ स्कुलकै वातावरणमा हुने तनावहरूसँग सम्बन्धित हुन्छ। अब उनीहरूमध्ये केही उदाहरणहरू भनेको कुनै बालबालिकालाई आफैलाई नै पढाइ एकदमै गाह्रो लाग्ने हुन्छ। सबै बालबालिका एकै हिसाबको तेज दिमागको हुँदैन। सो अलिकति पढाइमा कमजोरी भएर पनि उनीहरूलाई स्कुलमा जाँदाखेरि गाली खाने अथवा पढाएको कुरा नबुझ्ने, आफूलाई त्यसले गर्दा धेरै तनाव हुने, जाँच आउन लाग्यो भने तनाव हुने, त्यो कारणले गर्दाखेरि स्कुल नजाने जस्तो लक्षणहरू देखिन्छ। अरू भनेको चाहिँ स्कुलमा कहिलेकाहीँ अरू विद्यार्थीहरूबाट पनि त्यो बालबालिका पीडित हुन्छ। जस्तै अरू विद्यार्थीहरूले उसलाई धम्काउने, कुट्ने, पिट्ने त्यो खालको व्यवहारहरू भइरहेको हुनसक्छ। कहिलेकाहीँ चाहिँ टिचरहरूबाट पनि, हुन त अब अहिले बालबालिकालाई स्कुलमा पिट्नु नपाउने भनिदिएको छ, तर राम्ररी यो कार्यान्वयन चाहिँ भइसकेको छैन। अनि टिचरहरूले पनि बालबालिकाहरूलाई पिट्ने खालको व्यवहारहरू भइरहेको रहेछ भने पनि बालबालिकाहरू चाहिँ स्कुल जान एकदमै डराउने हुन्छ। यस्तो हुँदाखेरि अब स्कुलै नजाने चाहिँ कसरी हुन्छ युजली भन्दाखेरि अब यो बालबालिकालाई यो तनाव भयो, तनाव भइसकेपछि धेरैजसो बालबालिकामा चाहिँ शारीरिक लक्षणहरू उत्पन्न हुन्छ, जस्तै टाउको दुखिरहने, पेट दुखिरहने, बेहोसी जस्तो लक्षणहरू आउने, स्कुल गइसकेपछि बिरामी परेर बारम्बार घर फिर्ता पठाइरहेको हुने, धेरै ठाउँमा जाँच गर्दाखेरि पनि शारीरिक हिसाबले केही पनि रोगको लक्षणहरू नभेटाउने। र हामीले कुराकानी गर्दै जाँदाखेरि चाहिँ यस्तै तनावपूर्ण वातावरणहरूले गर्दा तनावको लक्षणहरू देखिएको, त्यसले गर्दा शारीरिक लक्षण आएको, त्यसले गर्दा स्कुल नजाने भएको, स्कुल नजाने भइसकेपछि निरन्तर घरमै बसिरहने र फेरि उसलाई स्कुल पठाउन एकदमै गाह्रो हुने, यो खालको प्याटर्न चाहिँ हामीले धेरै जसो भेटिरहन्छौँ। अब यस्तो भयो भने के गर्ने त भन्दाखेरि एउटा त समस्याहरू कहाँ कहाँ के के भइरहेछन् त्यो पत्ता लगाएर त्यो समस्याहरू समाधान गर्नेतिर लाग्नुपर्छ। अभिभावकहरूलाई पनि बालबालिकाहरूलाई पनि हामीले परामर्श गरेर सुझावहरू दिन्छौँ, सल्लाहहरू दिन्छौँ, ताकि बालबालिकाहरूलाई कसरी फिर्ता स्कुल पठाउन मिल्छ। र तनावको लक्षणहरू पनि हामीले हेर्दाखेरि अलिक कडा खालको जस्तो लक्षणहरू भेटियो भने त्यो अवस्थामा औषधि पनि चलाउँछौँ, जसले गर्दा बालबालिकाहरूको तनाव पनि कम गर्न धेरै मद्दत पुग्छ। त्यसपछि पनि ऊ स्कुल फेरि कन्टिन्यू गर्न सक्ने हुन्छ। अब यो चाहिँ किन एकदमै इम्पोर्टेन्ट छ भन्दा यदि स्कुल गएन कुनै पनि बालबालिका भने उसको चाहिँ पछिसम्मको जिन्दगीमा एकदमै नराम्रो नकारात्मक असर पर्छ। किनभने स्कुल जाने भनेको सिक्ने बुझ्ने विकास हुने टाइम हुन्छ। त्यो टाइममा ऊ स्कुल गएन भने क्रमशः 6 महिनै मात्र ढिलो भयो भने पनि उसलाई पछि आउने आफ्नो क्लासहरू कन्टिन्यू गर्न पनि एकदमै गाह्रो हुन्छ। पढाइ यदि बन्द भयो, पढाइ पुरै बन्द पऱ्यो भने त्यसपछि आफ्नो फ्युचर भविष्यमा पनि एकदमै नकारात्मक असर गर्ने हुन्छ।
अनि भन्नुभयो नि पढाइमा कमजोरी हुन्छन् बच्चाहरू भनेर, अब त्यो पढाइमा कमजोरी हुने बच्चाहरूलाई चाहिँ त्यो विषयप्रति चाहिँ हामीले कसरी उनीहरूलाई सहज बनाउन सक्छौँ?
हजुर। ओके। पढाइमा कमजोरीवाला विषयको पनि केही जाँचहरू गर्नु मिल्ने हुन्छ कि। अब जस्तै कुनै विद्यार्थीहरूलाई बौद्धिक क्षमताको कारणले गर्दा नै पढाइमा कमजोरी भएको हुनसक्छ, उसको बौद्धिक विकासै उमेर हिसाबले नभएको हुन्छ। त्यस्तोको लागि हामीले युजली आइक्यू टेस्ट भन्ने हुन्छ, त्यो गर्छौँ। अनि त्यो गरेर त्यस्तै समस्या रहेछ भन्ने थाहा पाइसकेपछि त अब त्यही अनुसारको बालबालिकाहरूको अभिभावकहरूलाई हामीले बुझाउँछौँ कि उसलाई चाहिँ पढाइ सम्बन्धी धेरै प्रेसर दिनु भएन, स्कुल पठाउने भनेको अरूसँग घुलमिल गर्ने हिसाबले होइन, रुटिन बनाउने हिसाबले, त्यो हिसाबले पठाउनु मिल्छ ताकि उसले अरू कुराहरू सिकोस्, समाजमा घुलमिल हुन सिकोस्, त्यो हिसाबले सिकाउनु पर्ने हुन्छ। अब पढाइमा नै त्यसमा त्यस्तो अवस्थामा चाहिँ पढाइमा नै बढी फोकस गराउनु नमिल्ने हुन्छ। अब अर्को पढाइको समस्या भनेको चाहिँ बौद्धिक विकास ठिकै हुन्छ तर पढाइ सम्बन्धी मात्रै समस्या, त्यो चाहिँ कि त पढ्न गाह्रो हुने, कि त लेख्न गाह्रो हुने, कि त गणित सम्बन्धी समस्याहरू, कहिलेकाहीँ यो सबै कुरा मिसिएर पनि आइरहेको हुन्छ। त्यस्तो खालको अवस्था भेट्यो भने चाहिँ बालबालिकाहरूलाई त्यो सम्बन्धी जाँच गर्छौँ। अनि त्यो सम्बन्धी हामीले भेटायौँ भने चिठी पठाएर स्कुलमा पनि हामीले उहाँहरूलाई पनि त्यो इन्फर्मेसन दिन्छौँ कि यो बालबालिकालाई चाहिँ यस्तो खालको समस्या छ है। त्यो भएपछि चाहिँ उसलाई टिचरले केही विशेष ध्यान दिने अथवा उसको लागि एउटा छुट्टै कोचिङ जस्तो राखेर वान टु वान खालको पढाउने, त्यो बढी गऱ्यौँ भने सजिलो हुन्छ। र हामीले बुझ्नु पऱ्यो कि उसलाई पढ्न लेख्न समस्या छ भनेर बुझ्नु पऱ्यो। त्यो अनुसार हामीले उसँग कुन हिसाबले व्यवहार गर्छौँ त्यसमा पनि हामीले परिवर्तन ल्याउनु पर्ने हुन्छ। जसरी उसलाई अब हामीले प्रोत्साहन गर्ने हिसाबले राम्ररी बुझाएर धेरैचोटि भन्नु पर्ला, तर हामी पनि अलिकति धैर्य राखेर पढाउने त्यस्तो गऱ्यौँ भने बालबालिकाले तनाव महसुस गर्न पाउँदैन र उसलाई पढ्न लेख्न अलिक सहज हुन सक्छ।
अनि यो अहिले चाहिँ हामीले लेटेस्ट चाहिँ स्कुल नजाने बच्चाहरूको भन्ने कुरा गरेर के समस्त रूपमा यही उपचार हस्पिटलमा मात्र हुन्छ कि बाहिरको उयो अरूको बिहेभियरले पनि उनीहरूमा चेन्ज लिएर आउन सक्छ?
बालबालिकाको धेरै जसो समस्या हस्पिटलले मात्र गर्ने कुरै हुँदैन। जस्तै अब त्यसरी नै स्कुल नजाने जस्तो जुन लक्षण आउँछ त्यसमा पनि हस्पिटलको मात्र रोल हुँदैन। हस्पिटलमा हामीले समस्याहरू के छ भनेर पत्ता लगाउँछौँ, तर समस्याको आधारमा हामीले घरमा गर्नुपर्ने कुराहरू पनि हुन्छ, स्कुलमा परिवर्तन गर्नुपर्ने कुराहरू पनि हुन्छ, बालबालिकालाई नै केही सिकाउनु पर्ने कुरा हुन्छ जुन उसले दैनिक रूपमा गर्नुपर्ने हुन्छ, र हामीले गर्ने औषधि मिलाउने प्लस थेरापीको कुराहरू पनि हुन्छ। सबैतिर मिलेर जानुपर्ने भएको। सो सबैतिरबाट मिल्यो भने बालबालिकाको ओभरअल वातावरण सहजीकरण हुन्छ र उसको समस्याहरू समाधान हुन्छ।